अब हुने भयो भुन्टिको अपहरण। हो दर्शकबिन, यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भने सबै कुरा थाहा पाइसकेका छन् कि मेरो भूपेन्द्रको अवस्था नाजुक छ र अहिले अस्पतालको बेडमा छ र ऊ धेरै घाइते पनि छ, तर अहिले उसँग उसकै श्रीमती पनि सँगै रहेको छ। अब म कसरी आफ्नो भूपेन्द्रसँग भेटु र सबै मनका कुराहरू भनौँ भनेर तनावमा बसिरहेका छन्। यदि भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले साँच्चीकै भूपेन्द्रलाई मनैदेखि माया गर्छ भने पक्कै पनि उसले भुन्टिको अपहरण गर्न सक्छ वा भूपेन्द्रबाट उसको श्रीमती भुन्टीलाई अलग गर्ने योजना बनाउने छन्, किनभने उसले भूपेन्द्रलाई आफ्नो बनाउने छन्। त्यही भएर भुन्टीलाई साइड लगाउन जे पनि गर्न सक्नेछन्। के अब आउने भागमा भुन्टिको अपहरण गर्ला त भूपेन्द्रको गर्लफ्रेन्डले? तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईहरु पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई मनैदेखि पनि माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी जनाउनुहोला। दर्शकबिन, जब यता भूपेन्द्रको गर्लफ्रेन्ड कालो कपडा र अनुहार छोपेर भूपेन्द्रलाई भेट्न आएको हुन्छ र भूपेन्द्रलाई त्यस्तो अवस्थामा देखेर भूपेन्द्र भूपेन्द्र भनेर बोलाउँछ र आफ्नो श्रीमानलाई त्यो अनुहार छोपेर आउने केटीले यसरी बोलाएको सुनेपछि भुन्टीले भने तपाई को र यसरी मुख छोपेर मेरो श्रीमानलाई किन बोलाएको भनेर सोधेपछि म भूपेन्द्रको गर्लफ्रेन्ड हो र म यहाँ आएको कुरा कसैलाई पनि नभन भनेर त्यहाँबाट भाग्छ। र भागिसकेपछि भुन्टीले मनै मनै सोध्छ कि यो केटी किन यसरी अनुहार नै छोपेर यहाँ आएको हो, यस्तो रूपमा आउनु त्यो पनि लुकी लुकी, केही न केही कारण भने पक्कै पनि छ, कतै यसकै कारणले मेरो श्रीमानको यस्तो हालत भएको त होइन भनेर भूपेन्द्र गर्लफ्रेन्डको पछि पछि लाग्छ र त्यो अनुहार छोपेको केटीलाई भुन्टीले पक्र्छ र त्यो मुखमा लगाएको मास्क पनि तानिदिन्छ र भन्छन् मेरो बुढाको यस्तो हालत कसले गर्यो, सबै कुरा तँलाई थाहा छ, खुरुक्क भन भनेर थर्काएको हुन्छ भुन्टीले त्यो केटीलाई। तर भूपेन्द्रले आफ्नो श्रीमतीमाथि गरेको व्यवहारले गर्दा बिचारी भुन्टीलाई उल्टै थर्काएर त्यहाँबाट जान्छ। र यता अन्तिममा भने भूपेन्द्रको दाईले आफ्नो भाइ र बुहारी भुन्टीलाई आफ्नो घरमा लिएर आएको हुन्छ। तर घरमा भुन्टी र भूपेन्द्रलाई देखेपछि भूपेन्द्रको भाउजू भने एकदमै रिसाएको हुन्छ र भूपेन्द्रकै कारणले भने आफ्नो श्रीमानको घरको सबै सदस्यसँग भने रिसाएका हुन्छन्। के अब आउने एपिसोडमा भूपेन्द्रलाई यस्तो अवस्थामा आफ्नो घरमा राख्न देला त भूपेन्द्रको भाउजूले? के भूपेन्द्रको भाउजूले आमा बहिनी र दुवै देवरलाई व्यवहार अनुसार गरेको व्यवहार गरेको ठिक हो त? तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईहरु पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीलाई धेरै माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी जनाउनुहोला।